ल तार तान्नुहोस् त, तार अगाडि लाउनुहोस् साथी, अमेरिका राष्ट्रवादी साथीले। हेलो हेलो, सभा गर्छौँ। हेलो हेलो, हाम्रो साथीभाइहरू उत्तेजित नहो, त्यो ब्यारियर तपाईँले किन त्यहाँ लानुभयो? हाम्रो साथीभाइहरू अनि अलिकति संयमित भएर गरौँ। त्यो अगाडिको साथीहरू पछाडि आउनु। मनोजी, मनोज साथीले सर एकदम त्यो भिडलाई पछाडि ल्याउँ।
हामीलाई रोक्न पाइँदैन, केपी ओली चाहिँदैन, केपी ओली चाहिँदैन। जान दे, जान दे, जान दे, जान दे। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर।
हामीले यो देश बन्नुपर्छ, यो देश हामीले यो देश बन्नुपर्छ, यो देश
हामीलाई रोक्न पाइँदैन, केपी ओली चाहिँदैन, केपी ओली चाहिँदैन। जान दे, जान दे, जान दे, जान दे। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हामीलाई रोक्न पाइँदैन, केपी ओली चाहिँदैन,।
संयम हुनुपर्छ।
नागरिक स्वतन्त्र नेपाली एकता समाज अभियन्ता हेमसागरको तर्फबाट अहिले हामीले माइतीघर मण्डेलाबाट यो बानेश्वरसम्म आइपुग्दा नपुग्दा हामीलाई चाहिँ बिचमै चाहिँ बेरिया लगाएर चारोतर्फबाट पुलिसहरूबाट प्रशासनबाट घेरिएको अवस्था छ र हामीले अहिंसात्मक गतिविधिबाट हामीले हाम्रा मागहरू निर्वाचित प्रधानमन्त्री प्रत्यक्ष रूपमा स्थापित गर्नु छ र यो देशमा भएका भ्रष्ट दलालहरूलाई चाहिँ हामीले तुरुन्तभित्र हाल्नु छ र आजीवन उम्र कैद बनाएर चाहिँ
अस्तिको शनिबारसम्म पनि तपाईँको धेरै थोरै सङ्ख्यामा थियौँ, तर आज यो एकौँ हप्ता हुँदै गर्दाखेरि आज हजारौँ सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ जुट्नलाई सुरु भइसकेको छ।
हामी आज सत्तालाई ढलाउनको निमित्त आइरहेका छौँ, प्रयास गरेका छौँ। प्रयास सधैँ सफल हुँदैन, कहिलेकाहीँ प्रयासहरू असफल भन्दा नि निरन्तर जान सक्छ। आजको लागि हामी निरन्तर कोसिस त गरिरहेका छौँ।
अलिकति आज धेरै आक्रोशित हुनुभयो नि, किन?
आक्रोश त किन नहुने? राज्यले हामीलाई निरन्तर दमन गर्ने, हामी खुसी भएर बस्ने। आक्रोशित होइन, योभन्दा ठुलो आक्रोशित भइन्छ। यो सानोतिनो आक्रोशित मात्र होइन, यो आक्रोशले भोलि बालुवाटार, सिंहदरबार, संसद भवनभित्र जान सक्छ।
जनता र देशभन्दा ठुलो कोही छैन। हामी जनता मरिसकेको छ। गणतन्त्र ल्याएको कसलाई? जनता मार्नलाई।
भोलि तोडिन्छ, भोलि तोडिन्छ यस्ता ब्यारिकेड स्यारिकेड, एसबिआइसिसीका गेट सेट, सिंहदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश खरेल, याद गर, बाँच्न चाहन्छस् भने हामीसँग सहकार्य गर, जनतासँग पनि रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज तिमीहरू। सत्यम शिवम सुरक्षा भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यस्ता यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियडले केही गर्न सक्दैन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यान मारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगेट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता जुट्नका लागि एउटा मौका आएको छ। यो मौका नगुमाम। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई थुनिएको छ। हिजो हाम्रो पशुपतिमा कोटियम गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्डे सेरेर ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए। एक दिनमा 5000 युवा विदेश गइरहेछ, एक दिनमा 15 लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ यो देशमा विद्रोह गर्नका लागि, यो देशमा नेता लगाट्नका लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देशभरिबाट जहाँ हुनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तो अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सहकारी पीडितको न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लगाट्नको लागि एकपटक माइती घरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन बुढालाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, यहाँको महत्त्वपूर्ण भनाइका लागि। अब बुद्धिजीवी वर्गबाट म डाक्टर नन्दप्रसाद काफ्लेज्यूलाई यहाँ आएर आफ्नो दुई शब्द राख्नुहुन विनम्र अनुरोध गर्दछु।
आज आमै गरेर छोडिदिनुहोस्। अब आज यहीँ गर्ने, तपाईँको हाम्रो जनता थोरै भए, पुलिस धेरै भए, पुलिस 500 भए, हामी 200 भयौँ, त्यही कारणले भोलि तोड्ने, आज हुँदैन। तपाईँको 20 जना छोरा छन्, 1 करोड 70 लाख नेपालीले देश छोडे, अनि तपाईँ एकजनाले के गर्नुहुन्छ? यो हामी व्यवस्था परिवर्तन गर्छौँ, यो व्यवस्था खारेज गर्छौँ, यो अपराधी भ्रष्ट नीतिगत भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ। हाम्रो मुद्दा भनेको 5 वर्षभित्रको हदम्याद राख्यो। यो 5 वर्षभित्रको हदम्याद हुँदैन। यो हदम्याद किन हुँदैन भने यो अपराधीको खारेज गराउने। जहिले पनि अपराध भनेको बाँचुन्जेल 3 पुस्ता छोरा नातिलाई नि कारवाही गर्ने हो, त्यसको लास उत्तोलन गरेर कारवाही गर्ने हो। यस कारणले यो व्यवस्था खारेज गर्ने, यो हाम्रो पुर्खाको विरासत, पूर्वजको विरासत, हाम्रा गोरखनाथ, मुक्तिनाथ, मचेन्द्रनाथले कसरी नेपाल खडा गरे, वीर पुर्खाहरू, वंशी गुरुङहरू, विषय नगर्चीहरू, हाम्रा सुदर्शन विश्वकर्माहरू, पृथ्वीनारायण शाहहरूको लिगेसीमा हामी जान्छौँ। आजलाई यहीँ कारवाही गर्ने युवाहरूको साथीको कुरा सुनौँ।
आज हामीले संयमी रूपमा कोर सभामा जाँदैछौँ। फेरि पनि प्रमुख जिल्ला अधिकारीसँग भेट्ने कुरा गर्ने, यहाँको एसएफसीसँग भेट्ने कुरा गर्ने कुरा हाम्रो निरन्तर रूपमा रहनेछ र आउँदा दिनमा विगतमा हामीले जहाँ सभाहरू गर्थ्यौँ त्यही ठाउँमा सभा गर्ने कुरा यहाँहरूको बीचमा
सर नमस्कार, स्वागत छ यहाँलाई। अब यो बानेश्वरको आन्दोलन हेर्दा यस्तो केही भीषण रूप लिएला जस्तो छनक त देखिएन नि, कहाँनिर चुक्नुभयो तपाईँहरू?
संसारभरि आन्दोलनहरूको सुरुका दिनहरूमा
राख्दै म आज आफ्ना केही भनाइहरू यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। विगत केही दिन अगाडिदेखि नेपालका तरुण युवाहरूले नेपाल विद्युत प्राधिकरणको 22 अरब बक्यौता रकम तत्काल असुल उपर गर र बिचौलियाहरूको लाइन काटिएको उद्योगहरूलाई लाइन जोड्ने कुरालाई त्यसपछि सुरुवात गर भन्ने दृष्टिकोणका साथ सुरु भएको आन्दोलन आज नागरिकहरूको सशक्त उपस्थितिमा प्रहरी दाजुभाइहरूको हजारौंको घेरामा हामी आज कोर सभा गरिरहेका छौँ।
सशक्त ढङ्गले लड्न तयार भएका छन्, सडकमा आउन तयार भएका छन्।
सम्पूर्ण उपस्थित महानुभावहरू, प्रहरी दाजुभाइहरू, यो लडाईँ प्रहरीसँगको होइन, यो लडाईँ नेपाली आन्दोलनका विदेशी दलालहरूसँगको।
यो कुरालाई चाहिँ यो राष्ट्रले राम्रोसँग सुनोस्, यो देशको प्रधानमन्त्रीले, यो देशको गृहमन्त्रीले राम्रोसँग बुझोस्। तपाईँहरूले निर्माण गरेको प्रहरी, तपाईँहरूले खडा गरेका संस्थाहरूले अब यो धेरै समय टिक्नेवाला चाहिँ छैन।
त्यसकारणले प्रहरी दाजुभाइहरूले यो कुरा बुझ्नको लागि आग्रह गर्न चाहन्छु। यो लडाईँ